Hi, good morning to all of you. So आज हामीले च्याप्टर 8 को बारेमा कुरा गर्छौँ, इन्स्टिट्युसनल नलेज, संस्थागत ज्ञानको बारेमा। र यसमा हाम्रो फर्स्ट टपिक रहेको छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड सम्बन्धी सामान्य जानकारी। सो यसको बारेमा हामीले आज कुरा गर्छौँ। सो यसको सामान्य जानकारीमा के के हामीले कुरा गर्छौँ भन्दाखेरि यसको स्थापना कहिले भएको हो, यो कसको स्वामित्वमा चलिरहेको छ, यसको केन्द्रीय कार्यालय कहाँ छ, यसको मुख्य उद्देश्य के हो, यिनीहरूको बारेमा हामीले संक्षिप्त रूपमा कुरा गर्छौँ। सो सबैभन्दा पहिले यसको स्थापनाको कुरा गर्दा पर्दा यसको स्थापना तपाईँको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना विक्रम सम्वत 2045 सालमा, यो अब हामीले इङ्ग्लिस डेटमा भन्नुपर्दा 2021 अन्तर्गत एक स्वायत्त संस्थाको रूपमा स्थापना भएको हो। र यसको स्वामित्व भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा यो संस्था रहेको छ। यसको केन्द्रीय कार्यालय हाम्रो बलाजुमा रहेको छ, काठमाडौँमा। र यसको मुख्य उद्देश्य भनेको औद्योगिक क्षेत्रहरूलाई औद्योगिकरण गर्नलाई बढुवा दिन र उद्योगको लागि आवश्यक पर्ने विकसित जमिन, भवन, त्यसपछि विद्युत, पानी, सुरक्षा जस्ता पूर्वाधारहरू एउटै थलोमा, होइन, जसलाई हामीले वान स्टप सर्भिस भन्छौँ, त्यो एउटै थलोमा सबै कुरालाई उपलब्ध गराइदिनु नै यसको मुख्य उद्देश्य रहेको छ। अब यसको ऐतिहासिक पृष्ठभूमि के छ त? जस्तै कि हामीले यहाँ हेर्छौँ, विक्रम सम्वत 2016 सालदेखि लिएर 2045 सालसम्म नेपाल सरकार र नेपाल राष्ट्रहरूको सहयोगमा 11वटा औद्योगिक क्षेत्रहरूको स्थापना भएको थियो। त्यसपछि विक्रम सम्वत 2041 सालभन्दा अगाडि यी क्षेत्रहरू उद्योग मन्त्रालयबाट प्रत्यक्ष सञ्चालित थियो। विक्रम सम्वत 2031मा औद्योगिक सेवा केन्द्रको गठन भएको व्यवस्थापनको जिम्मा सोही केन्द्रलाई दिएको थियो र हाल धनकुटा औद्योगिक क्षेत्र बाहेक हाम्रो बाँकी रहेको 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ। यसको सङ्गठनात्मक स्वरूपको बारेमा कुरा गर्दाखेरि यसको सञ्चालनको लागि एउटा सञ्चालक समिति रहन्छ, जसमा तपाईँको अध्यक्ष एउटा सरकारीवालाबाट एकजना नियुक्ति गरिएको हुन्छ। उद्योग, अर्थ र ऊर्जा मन्त्रालयका प्रतिनिधिहरू सदस्य सचिवको रूपमा महाप्रवर्धक रहने व्यवस्था छ। यस लिमिटेडमा जम्मा 238 जना कर्मचारी दरबन्दी रहेको छ। अब यो बिस्तारै बढी पनि रहेछ। हालै यो तपाईँले हेर्नुभएको होला, विज्ञापनको इक्जाम दिएको धेरै स्टुडेन्टहरूको नाम पनि निस्केको छ। सो यो क्रम बढ्दै जाला, तपाईँहरूले यसबाट अपडेट रहनुहोला। यसको अब प्रादेशिक विस्तार, हाम्रो यो जुन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड छ, यो प्रत्येक प्रदेशमा पनि औद्योगिक क्षेत्रको विस्तार गर्ने लक्ष्य लिएको छ, जसले गर्दाखेरि अझ व्यवस्थित र नेपाल सरकारले यसबाट अझै लाभ उठाउन सक्छ। त्यो उद्देश्यले यसलाई के गरेको छ भन्दाखेरि अझै विकसित, अझै व्यवस्थित गरेर, अझै यसलाई बढाएर प्रत्येक प्रदेश स्तरमा पनि औद्योगिक क्षेत्रहरू राखेर यसलाई झन् तपाईँको एउटा आर्थिक स्रोतको बलियो आधार र रोजगारीको बलियो आधार बन्ने अपेक्षा लिएको छ। विक्रम सम्वत 2072 को नीति अनुसार नेपाल सरकारले सातै प्रदेशमा कम्तीमा 1000 बिघा क्षेत्रफलको एक औद्योगिक क्षेत्र निर्माण गर्ने लक्ष्य लिएको छ। योसँग रिलेटेड हाम्रो केही क्वेसन रहेको छ। यसमा पहिलो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना कहिले भएको हो? अप्सनमा रहेको छ विक्रम सम्वत 2016, विक्रम सम्वत 2031, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2072 साल। सो यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 2045 साल। 2045 सालमा हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना भएको हो। यो संस्था कुन ऐन अन्तर्गत स्थापना भएको हो? यसको अप्सनमा दिएको छ औद्योगिक व्यवसाय ऐन, त्यसपछि कम्पनी ऐन 2021 र विकास समिति ऐन, नेपाल विद्युत प्राधिकरण ऐन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ कम्पनी ऐन 2021। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको केन्द्रीय कार्यालय कहाँ छ? यसको अप्सनमा रहेको छ हेटौडा, पाटन, बालाजु काठमाडौँ, पोखरा। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ बालाजु काठमाडौँ। यसको हाम्रो मुख्य कार्यालय कहाँ रहेको छ भन्दाखेरि बालाजु काठमाडौँमा। अर्को हाम्रो क्वेसन रहेको छ, हाल यस लिमिटेडको व्यवस्थापनमा कतिवटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेको छ? यसको अप्सनमा दिएको छ 7वटा, 9वटा, 10वटा, 11वटा। क्वेसनलाई तपाईँहरूले एकदमै राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यहाँ के भनेको छ, औद्योगिक क्षेत्र सञ्चालनमा रहेको छ, कतिवटा औद्योगिक क्षेत्र छ भनेर सोधेको छैन। यदि कतिवटा औद्योगिक क्षेत्र छ भनेर सोधेको भए 11वटा हुन्थ्यो, सञ्चालनमा कतिवटा रहेको छ भनेर सोधियो भने 10वटा हुन्छ, किनभने धनकुटा औद्योगिक क्षेत्र अहिले हाम्रो सञ्चालनमा छैन। अर्को हाम्रो क्वेसन रहेको छ, हाल सञ्चालनमा नरहेको औद्योगिक क्षेत्र कुन हो? यसको अप्सनमा दिएको छ राजविराज, धनकुटा, भक्तपुर, वीरेन्द्रनगर। यसको राइट एन्सर के हुन्छ? धनकुटा।
धनकुटा हाम्रो के छ त? औद्योगिक क्षेत्र सञ्चालनमा छैन। अर्को हाम्रो क्वेसन रहेको छ, लिमिटेडको जम्मा कर्मचारी दरबन्दी कति रहेको छ? अप्सनमा रहेको छ 150, 200, 238 र 300 जना। सो राइट एन्सर के हुन्छ? 238। अर्को हाम्रो क्वेसन रहेको छ, हरेक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने नीति सरकारले कहिले लिएको हो? यसको अप्सनमा दिएको छ विक्रम सम्वत 2045 साल, विक्रम सम्वत 2055 साल, विक्रम सम्वत 2072 साल, विक्रम सम्वत 2081 साल। यसको राइट एन्सर के हुन्छ? विक्रम सम्वत 2072 सालमा प्रत्येक प्रदेशमा एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने नीति लिएको हो। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भनेको आइजेडएमएल को सञ्चालक समितिमा सदस्य सचिवको रूपमा को रहने व्यवस्था रहेको छ? यसको अप्सनमा रहेको छ अर्थ मन्त्रालयको प्रतिनिधि, ऊर्जा मन्त्रालयको प्रतिनिधि, महाप्रवर्धक र अध्यक्ष। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ महाप्रवर्धक। अर्को हाम्रो क्वेसन रहेको छ, विक्रम सम्वत 2031 भन्दा अगाडि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका लागि कुन निकाय जिम्मेवार थियो? यसको अप्सनमा रहेको छ उद्योग मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, औद्योगिक सेवा केन्द्र, नेपाल औद्योगिक विकास निगम। सो यसको राइट एन्सर के हुन्छ? उद्योग मन्त्रालय। औद्योगिक क्षेत्रहरू स्थापना गर्नुको मुख्य उद्देश्य के हो? यसको अप्सनमा रहेको छ उद्योगहरूबाट कर सङ्कलन गर्नु, उद्योगको लागि आवश्यक पर्ने पूर्वाधारहरू एकै ठाउँमा उपलब्ध गराउनु, मजदुर युनियनहरूको व्यवस्थापन गर्नु, औद्योगिक उत्पादनहरू सबै उपभोक्ताहरूलाई बिक्री गर्नु। यसको राइट एन्सर के हुन्छ? उद्योगका लागि आवश्यक सबै पूर्वाधारहरू एकै ठाउँमा उपलब्ध गराउनु। अर्को हाम्रो टपिक रहेको छ 8.2, नेपालका विभिन्न औद्योगिक क्षेत्र र औद्योगिक क्षेत्रमा रहेको स्थान सम्बन्धी जानकारीको बारेमा। सो यसको बारेमा हामीले कुरा गर्नुपर्दा नेपालमा औद्योगिक विकासलाई गति दिन र उद्योगहरूलाई आवश्यक पूर्वाधारहरू एकै ठाउँमा उपलब्ध गराउनको लागि विभिन्न समयमा औद्योगिक क्षेत्रहरू स्थापना गरिएको छन्। विक्रम सम्वत 2016 सालदेखि लिएर 2045 सालसम्ममा मित्र राष्ट्रहरूको सहयोगमा नेपालमा जम्मा 11वटा औद्योगिक क्षेत्रहरू स्थापना भएको थियो र हाल धनकुटा बाहेक अन्य 10वटा औद्योगिक क्षेत्रहरू के भएको छ त? सञ्चालनमा रहेको छ। अब यसको औद्योगिक क्षेत्र र यो कुन जिल्लामा पर्दछ भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ हामी। यो बालाजु औद्योगिक क्षेत्र यो काठमाडौँ जिल्लामा रहेको छ र यो तपाईँको पहिलो औद्योगिक क्षेत्र रहेको छ। त्यसै गरी हेटौडा औद्योगिक क्षेत्र मकवानपुर जिल्लामा रहेको छ र क्षेत्रफलको आधारमा यो सबैभन्दा ठुलो औद्योगिक क्षेत्र रहेको छ। यसको तपाईँको एरियाको कुरा गर्नुपर्दा 1.64 किलोमिटर स्क्वायर रहेको छ। अर्को रहेको छ हाम्रो पाटन औद्योगिक क्षेत्र, यो ललितपुर जिल्लामा रहेको छ। धरान औद्योगिक क्षेत्र सुनसरी जिल्लामा रहेको छ। नेपालगञ्ज औद्योगिक क्षेत्र बाँके जिल्लामा रहेको छ। पोखरा औद्योगिक क्षेत्र कास्की जिल्लामा रहेको छ। त्यसै गरी बुटवल औद्योगिक क्षेत्र रूपन्देहीमा रहेको छ। भक्तपुर औद्योगिक क्षेत्र भक्तपुरमा रहेको छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्र सुर्खेतमा रहेको छ। राजविराज औद्योगिक क्षेत्र वा यसलाई गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भनिन्छ, जुन सप्तरीको राजविराजमा रहेको छ। अर्को हाम्रो छ धनकुटा औद्योगिक क्षेत्र, यो हाल सञ्चालनमा रहेको छैन है। अब यो सबैको क्यापेसिटी कति हो र यो कुन देशको लगानीमा बनेको छ त्यो पनि तपाईँहरूले विभिन्न ठाउँहरूबाट डाटा सङ्कलन गर्न सक्नुहुन्छ। यसमा हामीलाई के फोकस गरेको छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने यो हाम्रो 8.2 मा के भनेको छ त औद्योगिक क्षेत्र, विभिन्न औद्योगिक क्षेत्र र औद्योगिक क्षेत्रमा रहेको स्थान सम्बन्धी जानकारी। त मैले स्थान सम्बन्धी जानकारी तपाईँहरूलाई गराएको हो। अब अझै विस्तृत जानकारी तपाईँहरूलाई चाहिएमा कसको लगानीमा बनेको छ आदि कुराहरू तपाईँहरूले अनलाइनबाट हेर्न सक्नुहुन्छ। अब यसको नयाँ प्रस्तावित औद्योगिक क्षेत्रहरू कुन कुन रहेको छ? सो यो विक्रम सम्वत 2072 सालको नीति अनुसार नेपाल सरकारको प्रत्येक प्रदेशमा कम्तीमा 1000 बिघा क्षेत्रफलको एक औद्योगिक क्षेत्र निर्माण गर्ने नीति लिएको छ। सोही अनुसार देहायका स्थानमा नयाँ औद्योगिक क्षेत्रहरू घोषणा गरिएका छन्। अब जस्तै कोशी प्रदेशको लागि दमक औद्योगिक क्षेत्र जुन झापामा रहनेछ, बागमती प्रदेशमा मयूरधाप औद्योगिक क्षेत्र जुन तपाईँको मकवानपुर जिल्लामा रहनेछ र अर्को हाम्रो शक्तिखोर यो चितवनमा रहनेछ। अर्को हाम्रो रहेको छ लुम्बिनी प्रदेश, यसमा 3वटा औद्योगिक क्षेत्र भविष्यमा खुल्नेछ। जस्तै अहिले नौबास्ता जुन बाँके जिल्लामा रहेको छ, त्यसै गरी मोतीपुर रूपन्देही जिल्लामा रहेको छ र लक्ष्मीपुर दाङमा रहेको छ। अर्को हाम्रो सुदूरपश्चिम प्रदेशमा दैजी छैला भन्ने औद्योगिक क्षेत्र भविष्यमा खुल्नेछ, यो कञ्चनपुर जिल्लामा रहेको छ। योसँग सम्बन्धित केही क्वेसनहरू रहेको छ। नेपालको सबैभन्दा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यसको अप्सनमा रहेको छ बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र। यसको राइट एन्सर के हुन्छ? बालाजु औद्योगिक क्षेत्र 2016 मा स्थापना भएको हो। अर्को हाम्रो क्वेसन रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? यसको अप्सनमा रहेको छ हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र र गजेन्द्र नारायण औद्योगिक क्षेत्र जुन राजविराजमा रहेको छ। सो यसको राइट एन्सर के हुन्छ? हेटौडा औद्योगिक क्षेत्र। अर्को हाम्रो क्वेसन रहेको छ, हाल सञ्चालनमा नरहेको औद्योगिक क्षेत्र कुन हो? अप्सनमा दिएको छ हेटौडा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र। सो यसको राइट एन्सर के हुन्छ? धनकुटा औद्योगिक क्षेत्र। अर्को हाम्रो क्वेसन रहेको छ, कञ्चनपुर जिल्लामा शिलान्यास भएको नयाँ औद्योगिक क्षेत्रको नाम के हो? यसको अप्सनमा रहेको छ धनकुटा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, दैजी छैला औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र। यसको राइट एन्सर के हुन्छ? दैजी छैला औद्योगिक क्षेत्र। अर्को हाम्रो क्वेसन रहेको छ, बाँके जिल्लामा कुन कुन औद्योगिक क्षेत्रहरू रहेका छन्? यसको अप्सनमा रहेको छ नेपालगञ्ज र नौबास्ता। त्यस्तै गरी अर्को हाम्रो अप्सन रहेको छ भक्तपुर औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र। सो यसको राइट एन्सर के हुन्छ? नेपालगञ्ज जुन त सञ्चालित र जुन नौबास्ता भन्ने छ यो प्रस्तावित रहेको छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन ठाउँमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको शाखा कार्यालय भनेको औद्योगिक क्षेत्र छैन? यसको अप्सनमा दिएको छ धरान, पोखरा, भक्तपुर, धनगढी। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ धनगढी।
तपाईहरुले यो सबै जुन हाम्रो नोटहरू रहेको छ सिलेबसको हिसाबले, हाम्रो यो सिलेबसको हिसाबले कम्प्लिट नोट तपाईलाई चाहिएमा यो जुन हाम्रो नोट मैले बनाएको छु यो हातले लेखेको छ र यसैलाई मैले तपाईको टेक्स्टको फर्ममा कम्प्लिटली टेक्स्टको फर्ममा कन्भर्ट गरेर तपाईहरुलाई पिडिएफ बनाइदिएको छु। च्याप्टर वाइज प्रत्येक च्याप्टरको पिडिएफ हुन्छ, तपाईहरुले एकदमै डिटेलमा एक्सप्लेनेसन गरेर यहाँ मैले राखिदिएको छु। त्यसको साथै तपाईहरुलाई मैले 10वटा मोडेल सेट पनि यो प्र्याक्टिस गर्नको लागि तपाईको प्रिपरेसन के कस्तो भइरहेछ त्यसको प्र्याक्टिस गर्नको लागि 10वटा मोडेल सेट राखेको छु। र यसमा तपाईहरुले एकचोटि यो कम्प्लिट गरिसके पछाडि यसको जुन राइट एन्सर के हुन्छ, रङ एन्सर के हुन्छ, कुन एन्सर मेरो गल्ती भयो, किन गल्ती भयो र यो राइट एन्सर हुन्छ भने यो राइट एन्सर किन हुन्छ, यसको फुल एक्सप्लेनेसनको साथ म तपाईहरुलाई पिडिएफ पनि यसको प्रोभाइड गराउँछु र यसबाट तपाईले इक्जाम पनि दिन सक्नुहुन्छ, जसले गर्दा यो 10वटा मोडेल सेटबाट तपाईको इक्जामको एकदमै इम्प्रुभमेन्ट हुन्छ। र त्यसको साथै मैले तपाईहरुलाई जति पनि हाम्रो प्रिभियस इयर क्वेसनहरू छ लगभग 5-6 वर्षको जति, त्यो सबैलाई सोलुसन गरेर एकदमै एक्सप्लेन गरेर राम्रोसँग पिडिएफ बनाएर तपाईहरुले त्यो पनि पाउनुहुन्छ। यो सबै पाउनको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क राखेको छ, त्यो फर्म भरेर यो सबै तपाईहरुले लिन सक्नुहुन्छ।
अर्को हाम्रो टपिक रहेको छ 8.3। सो 8.3 मा के रहेको छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरण सम्बन्धी सामान्य जानकारीको बारेमा हामीले यसमा कुरा गर्छौँ। सो नेपाल विद्युत प्राधिकरणको स्थापना विद्युत क्षेत्रको उत्पादन, प्रसारण र वितरणको लागि जिम्मेवार प्रमुख सरकारी निकाय हो र यसको स्थापना विक्रम सम्वत 2042 साल भाद्र 1 गते र अब एडीमा भन्नुपर्दा 1985 अगस्त 16 मा भएको हो। नेपाल विद्युत प्राधिकरणको ऐन 2041 सालमा पारित भएको हो। तत्कालीन विद्युत विभाग, नेपाल विद्युत कर्पोरेसन र अन्य सम्बन्धी विकास समितिहरूलाई गाभेर यसको स्थापना भएको हो। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि नेपालमा विद्युत उत्पादन, प्रसारण र वितरणलाई व्यवस्थित र प्रभावकारी बनाई सुरक्षित र भरपर्दो र सुलभ विद्युत सेवा उपलब्ध गराउनु नै यसको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी अब सञ्चालक समितिको ढाँचा के छ भन्दाखेरि प्राधिकरणको सञ्चालक समितिमा जम्मा 8 जना सदस्यहरू रहन्छन् र समितिको अध्यक्ष ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था छ। प्राधिकरणको कार्यकारी निर्देशक सञ्चालक समितिको सदस्य सचिवको रूपमा रहन्छ। यसको केन्द्रीय कार्यालय रत्नपार्क काठमाडौँमा रहेको छ। अब योसँग सम्बन्धित केही अब्जेक्टिभ क्वेसनहरू रहेको छ, त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। यसमा पहिलो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? यसको स्थापना 2042 भाद्र 1 मा भएको हो। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरण कुन ऐन अन्तर्गत स्थापना भएको हो? यसको अप्सनमा रहेको छ नेपाल विद्युत प्राधिकरण ऐन 2039, नेपाल विद्युत प्राधिकरण ऐन 2041 र विद्युत ऐन 2041, कम्पनी ऐन 2021। सो यसको राइट एन्सर के हुन्छ? नेपाल विद्युत प्राधिकरण ऐन 2041। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको अप्सनमा दिएको छ नेपाल सरकारको मुख्य सचिव, अर्थमन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, कार्यकारी निर्देशक। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री।
यो यसको सञ्चालक समितिको अध्यक्षमा हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रहने व्यवस्था छ। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणमा कति सदस्य सञ्चालक समिति रहने व्यवस्था रहेको छ? यसको अप्सनमा दिएको छ 5 सदस्य, 7 सदस्य, 8 सदस्य र 11 सदस्य। यसको राइट एन्सर हुन्छ 8 सदस्य। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको स्थापना गर्नु अघि विद्युत वितरणको कार्य कसले गर्दथ्यो? यसको अप्सनमा रहेको छ विद्युत विभाग, नेपाल विद्युत कर्पोरेसन, क र ख दुवै, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ हाम्रो विद्युत विभाग र नेपाल विद्युत कर्पोरेसन मिलेर यसको के गरिरहेको थियो भन्दाखेरि यसको सञ्चालन गरिरहेको थियो। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको सदस्य सचिव को हुने व्यवस्था छ? यसको अप्सनमा दिएको छ ऊर्जा सचिव, कार्यकारी निर्देशक, मुख्य प्रशासनिक अधिकृत, अर्थ सचिव। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ कार्यकारी निर्देशक, म्यानेजिङ डाइरेक्टर। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय कहाँ अवस्थित छ? यसको अप्सनमा रहेको छ बालाजु काठमाडौँ, रत्नपार्क काठमाडौँ, हेटौडा मकवानपुर, लगनखेल ललितपुर। सो यसको राइट एन्सर हुन्छ रत्नपार्क काठमाडौँ। अर्को हाम्रो टपिक रहेको छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विद्युत नियमावली 2059 को बारेमा हामी कुरा गर्छौँ। सो यो नियमावलीमा के रहेको छ भन्दाखेरि यो नियमावली औद्योगिक क्षेत्रहरूमा विद्युत सेवालाई व्यवस्थित, त्यसपछि नियमबद्ध र एकरूपता ल्याउनको लागि जारी गरिएको हो। अब यसको आधारभूत जानकारीको कुरा गर्दाखेरि यो नियमावली औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समिति 2055 2/4 को 171औं बैठकबाट स्वीकृति भएको हो र यसको पुरा नाम औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड विद्युत नियमावली 2059 र यसको दोस्रो संशोधन 2080 गरिएको छ। अर्को यसको भोल्टेज स्तरको कुरा गर्नुपर्दा लो भोल्टेजमा हाम्रो 220 देखि लिएर 400 भोल्ट हुन्छ भने मझौला भोल्टेज, मिडियम खालको भोल्टेज वा हाई टेन्सनको भोल्टेज यसको 11 केबीदेखि लिएर 33 केबीसम्मको हुन्छ। यसको कनेक्टेड लोडको बारेमा के नियमहरू रहेको छ भने ग्राहकले जडान गरेको मोटर, मेसिन, लाइट, हिटर लगायतको सम्पूर्ण उपकरणहरूको कुल क्षमता हामीले के गर्नुपर्छ त डाटा कलेक्सन गर्नुपर्छ। त्यस्तै हाम्रो विद्युत जडान र ट्रान्सफर्मर सम्बन्धी के व्यवस्था रहेको छ भन्दाखेरि जस्तै नयाँ हाम्रो ट्रान्सफर्मर जडान गर्नु पर्यो वा विद्युत जडान गर्नु पर्यो भने नयाँ ग्राहकसँग सम्झौता गर्नु अघि ग्राहकले प्रयोग गर्ने लोडको विवरण यो कुराको बारेमा अनुसूची 1 बमोजिम हामीले लोडको बारेमा सबै डाटा कलेक्सन गर्नुपर्छ र प्राविधिक प्रतिवेदन अनिवार्य यसको दिनुपर्ने हुन्छ। अर्को ट्रान्सफर्मर सम्बन्धी व्यवस्था के रहेको छ भन्दाखेरि 50 केभिएसम्मको ट्रान्सफर्मर तपाईँको नेपाल विद्युत प्राधिकरणबाट हैन कार्यालयको ट्रान्सफर्मरबाट दिइनेछ, तपाईँलाई सप्लाई दिइनेछ। 50 केभिएसम्मको ट्रान्सफर्मर कार्यालयको ट्रान्सफर्मरबाट तपाईँलाई लाइन दिइनेछ। त्यस्तै अब 100 केभिएसम्मको लागि कार्यालयको ट्रान्सफर्मरको क्षमताले यदि भ्यायो भने तपाईँलाई दिन पनि सक्छ, नदिन पनि सक्छ। अर्को भनेको 100 केभिएभन्दा माथि यदि यस्तो खालको ट्रान्सफर्मरको आवश्यकता पर्यो भने ग्राहकले अनिवार्य रूपमा आफ्नै खर्चमा ट्रान्सफर्मरको व्यवस्था गर्नुपर्ने हुन्छ। र मिटरको स्थान, अब मिटर कुन ठाउँमा हामीले राख्ने भन्दाखेरि यसको पनि व्यवस्था गरेको छ हाम्रो नियममा। सो मिटर सामान्यतया भुइँतलामा राख्नुपर्ने हुन्छ र सतहबाट 4 देखि 6 फिट भनेको मतलब 1.5 मिटर माथि राख्नुपर्ने हुन्छ र यो ठाडो अवस्थामा हुनुपर्छ। र एचटी मिटरिङको कुरा गर्दाखेरि 200 केभिए भन्दा माथिका ग्राहकले अनिवार्य रूपमा एचटी मिटरिङ युनिट जडान गर्नुपर्ने हुन्छ। अर्को जनरेटर र लोड थप सम्बन्धी यसको विशेष व्यवस्था रहेको छ। सो जनरेटर सम्बन्धी नियम 40मा व्यवस्था रहेको छ। यसलाई कसरी हामीले जडान गर्छौँ भन्दाखेरि कुनै ग्राहकले जनरेटर जडान गर्न चाहेमा कार्यालयको लिखित स्वीकृति लिनुपर्ने हुन्छ र यसको लागि अनिवार्य रूपमा चेन्ज ओभर स्विच पनि जडान गर्नुपर्ने हुन्छ। सो 3 फेजको लागि तपाईँले 4 पोल स्विचको आवश्यकता पर्छ, यो जडान गर्नुपर्छ भने सिङ्गल फेजको लागि तपाईँले डबल पोल स्विचको आवश्यकता पर्छ। यो सिङ्गल फेज र 4 पोल भनेको के हो भन्दाखेरि जस्तै अब सिङ्गल फेजमा हामीले डबल पोल स्विच युज गर्छौँ। किन गर्छौँ भन्दाखेरि यसमा हाम्रो दुईवटा जम्मा फेजहरू हुन्छ, दुईवटा लाइन हुन्छ, एउटा फेज भयो अर्को न्युट्रल भयो। त्यसै गरी 3 फेजमा हाम्रो चारवटा लाइन तारहरू लग्नुपर्ने हुन्छ, तीनवटा फेज र एउटा न्युट्रल है। अर्को हाम्रो अब लोड सम्बन्धी वा जरिमाना सम्बन्धी के नियमहरू व्यवस्था गरेको छ, यो हाम्रो नियम 41मा यसको बारेमा कुरा गरेको छ। सो स्वीकृत लोडभन्दा बढी लोड प्रयोग गर्न पूर्व स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। जस्तै तपाईँको अहिलेको जम्मा लोड छ 5000 वाट वा 5 किलो वाट। अब बिस्तारै बिस्तारै तपाईँको घरको लोड बढ्दै गयो, 6 किलो वाट भयो, 7 किलो वाट भयो भने तपाईँलाई फेरि सम्बन्धित निकायलाई जानकारी चाहिँ गराउनु पर्यो कि मेरो घरको लोड यति यति बढाएको छ। अब त्यो हिसाबले उनीहरूले के गर्छ त, चेक गरेर मिटर यदि जडान गर्नु पर्यो नयाँ भने जडान गरिदिन्छ, वा अरू कुनै डिभाइसहरू जस्तै जनरेटर भयो वा अरू कुनै डिभाइस जडान गर्नु पर्यो भने त्यसको लोडको हिसाबले तपाईँलाई जडान गरिदिन्छ। र यस्तो तपाईँले गर्नुभयो भने उनीहरूले के गर्छ त, पेनल्टी तपाईँलाई जरिमाना तिराउने काम पनि गराउन सक्छ। सो स्वीकृत लोडको 20% सम्म थप लोड प्रयोग गर्दाखेरि अतिरिक्त डिमान्ड शुल्क लाग्दैन र अनुमति बिना तपाईँले अब सम्बन्धित निकायले नसोधिकन 20% भन्दा बढी लोड प्रयोग गरिएको पाइएमा डिमान्ड शुल्कमा 25% को अतिरिक्त शुल्क तपाईँलाई जरिमाना गर्छ, पेनल्टी लगाउँछ है। त्यो कुरा पनि तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो यसको नियममै रहेको छ। योसँग सम्बन्धित केही अब्जेक्टिभ क्वेसनहरू रहेको छ। कति क्षमताभन्दा बढीको लोडका लागि ग्राहकले आफ्नै ट्रान्सफर्मर राख्नु पर्दछ? यसको अप्सनमा रहेको छ 50 केभिए भन्दा माथि, 100 केभिए भन्दा माथि, 200 केभिए भन्दा माथि, 300 केभिए भन्दा माथि। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ 100 केभिए भन्दा माथि यदि कुनै ग्राहकले ट्रान्सफर्मर राख्न खोजिरहेको छ भने उसको आफ्नै खर्चमा त्यो राख्नुपर्ने हुन्छ, आफ्नै त्यो किन्नुपर्ने हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड विद्युत नियमावली अनुसार कुनै पनि ग्राहकले जनरेटर जडान गर्न चाहेमा अनिवार्य रूपमा जडान गर्नुपर्ने change over switch 3 phase लाइनको हकमा कस्तो हुनुपर्छ? सो यदि हाम्रो सिङ्गल फेज लाइन छ भने यो तपाईँको डबल पोलको हुनुपर्छ हैन, र 3 फेजको लाइन यदि छ भने कस्तो खालको चेन्ज ओभर स्विच चाहिन्छ भन्दाखेरि 4 पोलको स्विच चाहिन्छ। किन 4 पोलको चाहिन्छ? किनभने हामीलाई थाहा छ 3वटा हाम्रो फेज हुन्छ र एउटा न्युट्रल हुन्छ, त्यही भएर हामीले 4 पोलको चेन्ज ओभर स्विच चाहिएको हुन्छ। अर्को अब यो नियमावलीमा के छ भन्दाखेरि नियमावलीको 40 अनुसार सुरक्षित दृष्टिकोणले 3 फेज जनरेटर जडान गर्दाखेरि 4 पोलको चेन्ज ओभर स्विच अनिवार्य लगाउनु पर्ने हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, मिटर जमिनको सतहबाट कति फिट उचाइमा जडान गर्नुपर्ने हुन्छ? यो एकदम क्वेसन इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूलाई इक्जाममा यो सोध्न सक्छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोला। यसको अप्सनमा दिएको छ 4 देखि 6 फिट, 8 देखि 10 फिट, 2 देखि 3 फिट, 1 देखि 2 फिट। यो कुनै बेला अप्सन मिटरमा दिएको हुन्छ भने कुनै बेला फिटमा दिएको हुन्छ, त्यही भएर यसको दुवै डाटा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। सो अहिले हामी भर्खरै के पढ्यो भन्दाखेरि 4 देखि 6 फिटको वा 1.5 मिटर माथि हामीले ठाडो मिटरलाई जडान गर्नुपर्ने हुन्छ है। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विनियमावली अनुसार कति क्षमताभन्दा बढी विद्युत लोड लिने ग्राहकले अनिवार्य रूपमा आफ्नै खर्चमा ट्रान्सफर्मरको व्यवस्था गर्नुपर्ने हुन्छ? यसको अप्सनमा दिएको छ 100 केभिए, 50 केभिए, 200 केभिए र 500 केभिए। राइट एन्सर के हुन्छ? 100 केभिए। अर्को हाम्रो क्वेसन रहेको छ, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? यसको अप्सनमा रहेको छ 7 जना, 8 जना, 9 जना र 11 जना। यसको राइट एन्सर हुन्छ 8 जना। यानि यो सञ्चालक समितिमा 8 जना रहने व्यवस्था छ। अर्को हाम्रो क्वेसन रहेको छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विनियमावली अनुसार सिङ्गल फेज जनरेटर जडान गर्दा कुन प्रकारको चेन्ज ओभर प्रयोग गर्नुपर्दछ? यसको अप्सनमा रहेको छ single pole, double pole, triple pole, 4 pole. Double pole, किनभने यसमा हामीले एउटा फेज र अर्को न्युट्रल छिराउने भएकोले हाम्रो डबल पोलको चेन्ज ओभर स्विच लगाउँदा हुन्छ। सो अर्को क्लासमा हामीले 8.5 को बारेमा कुरा गर्छौँ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी सेवा शर्त नियमावली 2054 को बारेमा। अहिले हामीले पढाएकोबाट कुनै पनि तपाईँहरूलाई प्रब्लम काहीँ भयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you very much. र हामी अर्को भिडियो लिएर आउने नै छौँ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई भिडियोलाई सेयर गर्नुहोला। Thank you very much.